आज विशुद्ध रूपमा स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम, स्वास्थ्यकर्मीहरूको यत्रो बाहुल्यता, स्वास्थ्यकर्मीहरूले यत्रो बोलिसक्नु भएको छ। अब यसमा मैले धेरै थप्नुपर्ने मैले देखेको छैन। सर्वप्रथम त म स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, जसले समयमा नै, तोकिएकै समयमा यो पुर्ण खोप सुनिश्चितताको लागि खोज्ने र खोप्ने कार्यक्रम पूर्ण गर्नुभएको छ। त्यसमा पनि दुईजना बच्चाहरूका अभिभावकले खोप लाउन नदिएको कुराहरूसम्म पनि सूक्ष्म रूपमा त्यो घरसम्म पनि पुगेर उहाँहरूले लुकाउँदा छिपाउँदा पनि पत्ता लगाएर यहाँ खुल्ला जानकारी गराइदिनु भएको छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो वातावरण सिर्जना गर्नको लागि सहयोग गर्नुहुने जनप्रतिनिधि साथीहरू, यस कार्यालयका अन्य कर्मचारी साथीहरू सबैमा र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा म धुनिवेशी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले धेरै कुराहरू गरिसक्यौँ। हाम्रो समाज रूपान्तरणको एउटा वाहक बालबालिका र भविष्यका कर्णधार भनेर हामीले भन्ने गर्छौँ। ती कर्णधारहरूलाई सुरक्षित राख्नु राज्यको दायित्व हो भनेर आज विश्वमा नै यो खोप अभियानहरू एउटा खोप सुनिश्चितता गर्ने र उहाँहरूलाई लाग्ने रोगबाट जोगाउने काममा सिङ्गो राज्य पनि यसमा लागि परेको छ र हामी नगरवासी पनि यसमा पूर्ण रूपमा प्रतिबद्ध छौँ। र हामी रोग लागेकालाई उपचार होइन, रोग लाग्न नदिनको लागि चाहिँ, रोग निदान गर्नको लागि चाहिँ हामी सबैजना लाग्नुपर्नेछ र त्यसका लागि म सम्पूर्णलाई अब आह्वान गर्न चाहन्छु। ऐन पनि कुरा आइसक्यो, हामी अहिले नीति कार्यक्रम र बजेट योजनाको नजिकमा छौँ। हामी यो नगरपालिकालाई स्वास्थ्यमा पहिलो प्रायोरिटी, हामीले तिनवटा प्रायोरिटीलाई पहिलो प्रायोरिटीको रूपमा राखेका छौँ। स्वास्थ्य, शिक्षा र खानेपानी, यो तिनवटा हाम्रो पहिलो प्रायोरिटी हो। त्यसपछि हामी अरू थुप्रै प्रायोरिटीहरू छन् हाम्रा, र पनि हाम्रो यो तिनवटा प्रायोरिटीलाई चाहिँ हामीले बजेटका कारणले गर्दा, समयका कारणले गर्दा, मैले नभ्याएको कारणले गर्दा भन्ने छुट हामीमा छैन भन्ने मलाई लाग्छ। किनभने हाम्रा स्वस्थ नागरिक उत्पादन गर्नको लागि स्वस्थ खानेपानी र हाम्रो सभ्य नागरिक उत्पादन गर्नको लागि अनि शिक्षित नागरिक चाहिन्छ, त्यो सबैका लागि स्वस्थ चाहिन्छ। त्यस कारणले पनि हामीले यो स्वास्थ्यलाई बढी जोड दिनुपर्ने हुन्छ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु।
वडामा खटेका वडाका जनप्रतिनिधिहरू र वडामा खटेका स्वास्थ्य शाखाका कर्मचारी तथा स्वयंसेविका ज्यूहरू होरात्र खटेर जुन धुनिवेशी नगरपालिकाले पुर्ण खोप सुनिश्चित बनाउनको लागि जुन सफल हुनुभएको छ, यहाँ सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामी 2080-81मा 5जना चाहिँ हाम्रो जुन अहिलेको चाहिँ हाम्रो टार्गेट मिट भएन र हामीले भन्न चाहँदै पनि लगाउन सकिएन, लगाइएन भन्ने कुरा आएको छ। 2081-82मा चाहिँ सम्पूर्ण जन्मेका साना बालबच्चाहरूलाई पुर्ण खोप दिलाउन धुनिवेशी नगरपालिका सफल हुनेछ भन्ने पूर्ण आशा राखेको छु। र धुनिवेशी नगरपालिकाले पुर्ण खोप सुनिश्चित गर्नको निमित्त 2081-82 बजेट आउँदैछ, यसमा आवश्यक सल्लाह सुझाव गरेर केही गर्नुपर्ने छ, बजेटमा बजेट विनियोजन गर्नुपर्ने छ, केही थप गरेर पनि यसलाई पुर्ण खोप दिनको लागि धुनिवेशी नगरपालिका तयार रहेको यहाँहरूमा राख्दै मेरो विचारहरू यहाँ गर्छु। हस्त धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला धुनिवेशी नगरपालिकाको 9 वडाहरू र सम्पूर्ण धुनिवेशी नगरपालिका पुर्ण खोप प्रमाणीकरण भएकोमा सम्पूर्ण पदाधिकारी यस कार्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण पदाधिकारीज्यूहरू कर्मचारी साथीहरू, महिला स्वयंसेविका दिदीहरू तथा आमा बुवा जसले आफ्नो बच्चालाई चाहिँ खोप लगाउनलाई खोप केन्द्रसम्म ल्याउनु भयो, उहाँ सम्पूर्णमा हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
जुन यो खोप छ बालबालिकाको नैसर्गिक अधिकार पनि हो। यो चाहिँ पूर्ण खोपयुक्त जिल्ला, पूर्ण खोपयुक्त पालिका घोषणा गरिसकेको अवस्था हो र यो पूर्ण खोप घोषणा गर्ने अवस्थामा त्यो बेलाको अवस्थालाई हेरेर पूर्ण खोपको अवस्था घोषणा गरिन्छ र यसको सान्दर्भिकता अथवा यसको चाहिँ दिगोपना हुन जरुरी छ र यो चाहिँ हरेक वर्ष एकपटक घोषणा गरेर मात्रै भन्दा पनि यो निरन्तर हुने काम भएको हुनाले हरेक वर्ष एक कार्यलाई चाहिँ निरन्तरता दिन अथवा यसको चाहिँ सुनिश्चितता हुन जरुरी छ। यसमा चाहिँ हामी सुनिश्चित हुनुपर्छ भनेर सरकारले त्यो नीति अवलम्बन गरेको छ र अहिले सतेर महिनामा खोज्ने त्यहाँ चाहिँ हाम्रा नियमित खोपहरू त अभियानहरू चलिरहेकै छन् र त्यो नियमित खोप अभियानमा चल्दा चल्दै पनि कतिपय बालबालिकाहरू छुटेको अवस्था हुनसक्छ भनेर सतेर महिनामा त्यो बालबालिकाहरू छुटेका बालबालिकाहरू घर घरमै हाम्रा स्वास्थ्य स्वयंसेविकाज्यूहरू, हाम्रा स्वास्थ्य कर्मी साथीहरू गएर जनप्रतिनिधिहरूको रोपत सबैको सहयोग समन्वयमा खोज्ने, खोप लगाउन छुटेका बाल बच्चाहरूलाई खोज्ने र ती बालबालिकाहरूलाई तिनीहरूका छुटेका खोपहरू लगाउने र चाहिँ हामी पूर्ण खोपको अवस्थामा हामी छौँ भनेर यो गर्ने चाहिँ राज्यले सुरु गरेको अवस्था छ। र यस नगरपालिकामा पनि हामीहरूले अघि हाम्रो चाहिँ स्वास्थ्य शाखा प्रमुखज्यूले भनिसक्नु भएको छ र 5वटा बालबालिका भेटिएको, अब दुईजना चाहिँ अब विभिन्न कारणले उहाँहरूले लगाउन मान्नु भएको छैन भन्ने कुरो छ। र यसमा काउन्सिलिङ अघि वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ, यसमा अझै पनि हामीले काउन्सिलिङ गरौँ। त्यो खोप भनेको उसको नैसर्गिक अधिकार हो, बालबालिकाको नैसर्गिक अधिकार हो। अब अभिभावकलाई अरू विभिन्न कुराहरूले त्यो परेको हुनसक्छ, त्यो भएको हुनाले काउन्सिलिङ गरौँ र हाम्रा भेटिएका कुनै पनि बालबालिकाहरू नछुटुन् भन्नेतर्फ हामी चाहिँ लाग्न जरुरी छ।
पूर्ण खोप सुनिश्चितता निर्देशिका बमोजिम कहाँबाट सम्पूर्ण प्रक्रिया पुरा गरी बागमती प्रदेश धादिङ जिल्ला धुनिवेशी नगरपालिकाले यस मिति 2081-2-30 मा 16 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको भनी सुनिश्चितता गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
पुर्ण खोप सुनिश्चिततालाई 110देखि 115को बिचमा चाहिँ हाम्रो बच्चाहरू हामीले एमआर सेकेन्डलाई हामी पुर्ण खोप लगायत पुर्ण खोप मान्छौँ। त्यो खोप चाहिँ हामी लगाउने बच्चाहरू छन्। त्यस हिसाबले हामी अहिले यो धुनिवेशी नगरपालिका वडा तथा पालिका, हामी नगरपालिकाले वडाहरूको सुनिश्चितता गर्ने, उहाँहरूले प्रतिबद्धता गरेर हामीलाई चाहिँ पत्र पठाउनु भएको छ वडा अध्यक्षज्यूहरू मार्फत सही गरेर। त्यसै गरेर हामीले पालिकाले जिल्ला समन्वय समिति हामीले चाहिँ पत्रचार गरेका छौँ। जिल्लाले हामीलाई चाहिँ पुर्ण खोप पालिका घोषणा सुनिश्चित गर्छ भने हामी पालिकाले चाहिँ वडाहरूलाई पुर्ण खोप सुनिश्चितता भएको घोषणा गर्छौँ र प्रमाणपत्र पनि हामी प्रदान गर्छौँ अझै।